फाइनली एसईको पूरक परीक्षाको रिजल्ट चाहिँ आइसकेको छ। तपाईले आफ्नो मार्कसिट सहित रिजल्ट चाहिँ यस्तो तरिकाले कसरी चेक गर्ने त्यो सिकाउँदैछु। त्यसको लागि सबभन्दा पहिला मोबाइलमा भएको गुगल एपलाई ओपन गर्नुहोला तपाईले। त्यसपछि तपाईले यहाँ माथि सर्च बारमा तपाईले टाइप गर्नुपर्ने हुन्छ। जस्तो यहाँ चाहिँ सर्च बारमा तपाईले se.net.ntc.np 2082 भनेर अथवा 83 भनेर 82 भनेर टाइप गर्नुहोला, 83 भनेर पनि हुन्छ। त्यसपछि तपाईले यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईको सुरुमा नेपाल टेलिकमको वेबसाइट देखाउनेछ। अब तपाईले यो वेबसाइटमा जस्ट क्लिक गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ क्लिक गरिसकेपछि यस्तो प्रकारको इन्टरफेस देखाउनेछ। जिपिए मात्रै हेर्नको लागि तपाईको चाहिँ एसई होममा तलनिर चाहिँ सिम्पल नम्बर भनेको छ। तपाईले आफ्नो सिम्पल नम्बर यहाँनिर चाहिँ राखेर यतापट्टि एसई रिजल्टमा क्लिक गर्नुभयो भने तपाईको चाहिँ यहाँनिर चाहिँ के जस्तो मैले राखेँ, त्यसपछि यहाँ चाहिँ सर्च रिजल्टमा क्लिक गरेँ भने यहाँ चाहिँ यदि पास हुनुभयो भने जिपिए देखाउनेछ, यदि पास हुनुभयो भने 00 देखाउनेछ है त। जस्तो म अब तपाईलाई यहाँ चाहिँ ग्रेड सिट हेर्नको लागि चाहिँ यहाँ ग्रेड सिटको अप्सनमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि तपाईको यतापट्टि सिम्पल नम्बर भनेको छ। तपाईले यसमा सुरुमा सिम्पल नम्बर टाइप गर्नुहोला, जति तपाईको सिम्पल नम्बर छ सोही राख्नुहोला है त। जस्तो मैले मेरो यहाँनिर चाहिँ इक्जाम्पलको लागि एउटा सिम्पल नम्बर राख्छु। सिम्पल नम्बर राखिसकेपछि जस्तो मैले यहाँ चाहिँ टाइप गर्दैछु, राखेँ। त्यसपछि अब डेट अफ बर्थ भनेको छ, तपाईले आफ्नो जन्म मिति राख्नुपर्ने हुन्छ। त्यसपछि यो बक्समा जस्तो कुन तरिकाले राख्ने यतापट्टि साइडमा दिएको छ त्यही तरिकाले राख्नुहोला। जस्तो यहाँ चाहिँ 2066 ड्यास गरेँ, त्यसपछि महिना राखेँ मैले, त्यसपछि ड्यास गरेँ, त्यसपछि यहाँ चाहिँ अब गते कति हो त्यो मैले राखेँ। त्यो राखिसकेपछि अब यहाँ चाहिँ क्याप्चा भनेको छ, यतापट्टिको क्याप्चालाई यता राखिदिनु पर्ने हुन्छ इन्टर क्याप्चा कोडमा। जस्तो यतापट्टि अब के छ कि 1M5B रहेको छ, यो क्याप्चा राखेँ। त्यसपछि यहाँ चाहिँ एसई रिजल्ट भनेको छ, यानि कि सर्च रिजल्ट भनेको छ। तपाईँले यो सर्च रिजल्टको अप्सनमा जस्ट क्लिक गर्नुहोला। अब तपाईँको यहाँ चाहिँ फेल भए पनि यस्तो देखाउनेछ र पास भए पनि यस्तो देखाउनेछ। तपाईँको फेल भएपछि अब कुन विषय लाग्यो यहाँ चाहिँ देखाउनेछ। टोटल्ली तपाईँको देख्न सक्नुहुन्छ। यदि फेल हुनुभयो भने तपाईँको चाहिँ जिपिए चाहिँ 00 हुनेछ, 0.00 हुनेछ। र यदि तपाईँ पास हुनुभयो भने यतापट्टि अब कुन विषयमा पहिला लागेको त्यहाँ ह्यास देखाउनेछ र तपाईँको ग्रेडिङ कुन आयो त्यो तपाईँको फाइनल ग्रेड देखाउनेछ र जिपिए जस्तो 2.63 आएको छ पास भएको, यसरी देखाउनेछ। र यसलाई अब डाउनलोड गर्नको लागि ग्यालरीमा सेभ गर्न चाहनुहुन्छ भने माथि 3 लाइन देखाएको छ, जस्ट यसमा क्लिक गर्ने। यसमा क्लिक गरिसकेपछि तपाईँको यहाँनिर चाहिँ अब डाउनलोडको अप्सन रहेको छ, एरो देख्न सक्नुहुन्छ, एरोमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँले डाउनलोड गर्नुहोस्, डाउनलोड अगेनमा क्लिक गर्नुहोस्। तपाईँले आफ्नो मोबाइलमा सुरक्षित गरेर सेभ गरेर राख्नुहोस्। भिडियो यति नै, मन परेमा लाइक, सेयर र च्यानललाई सब्सक्राइब गरेर जोडिन। धन्यवाद।